र योपालिको जिटिए चुनावमा म पनि एउटा निर्दलीय प्रार्थी भएर उठेको छु र मैले योपालि आफ्नो चुनाव चिन्ह क्रिकेट ब्याट पाएको छु र चुनावको मैदानमा सबैलाई आएर क्रिकेट खेलिदिने ब्याट तयारी छ। बुढापाका बालबालिका समेतलाई खेल्नुहुने ब्याट लिएर आएको छु र त्यो ब्याट खेल्नुमा मलाई तपाईँहरू सबैले सहायता दिनुहुन्छ भन्ने चाहिँ आशा साँचेको छु।
विशेष तपाईँले यो आफ्नो समष्टिमा जितेको खण्डमा पहिले काम के गर्नुहुन्छ?
यहाँको जुन अब जेन्युन काम छ गरिबको लागि, अब प्राथमिकता त त्यही नै हुन्छ। जस्तो अहिले हेर्नु हो भने त खानेपानीको, बाटोघाटोको, पञ्चायत चुनाव धेरै वर्ष भयो यहाँको साधारण जनताले सहुलियत पाउनु नसकेको कारण चाहिँ पञ्चायत व्यवस्था नभएर हो। र यो पञ्चायत व्यवस्था हुनु नै साँचो अर्थमा गणतन्त्र हुनु हो, स्वतन्त्र हुनु हो। र यो सायद जिटिए चुनाव सफल भयो भने र निर्दलीय उम्मेदवारहरूको बाहुल्य भयो भने चाहिँ सायद पञ्चायत चुनावमा हामी जोड गर्छौँ र यसलाई जसरी भए पनि लागू गराएर छोड्छौँ भन्ने हाम्रो एउटा मनसाय पनि छ।
विशेष तपाईँको समष्टिमा 9 जना प्रार्थीहरू यसपालि मैदानमा उत्रेका छन् है, निर्दलीय र अनि पार्टीबाट रहेका, र मैदान खाली त छैन, एकदम चुनौती छ, कसरी लिनुहुन्छ तपाईँ?
सल्प म त यसलाई चुनौती त मान्दिनँ। जहाँसम्म मलाई लाग्छ मलाई नचिन्ने कोही पनि छैन। त्यसले गर्दाखेरि काम पनि सोसियल वर्क गरि नै रहेको छु र कहीँ न कहीँबाट त सबैले नै मेरो काम हेरिरहेकै छन् होला, देखिरहेकै पनि छन् होला र त्यसकै आधारमा पनि म चाहिँ ढुक्कै छु। यो मान्छेलाई चाहिँ जितायौँ भने हाम्रो काम अवश्य हुन्छ भन्ने चाहिँ 80% जनताको चाहिँ मनमा छ भन्ने चाहिँ मलाई विश्वास छ।
तपाईँले पञ्चायत चुनावको कुरा गर्नुहुँदै थियो है सर, त्यसमा चाहिँ पञ्चायत चुनाव त जबसम्म केन्द्र र राज्यको एउटा सहमति हुँदैन तबसम्म त हुँदैन सर, त्यसलाई कसरी लिनुहुन्छ अन्त?
यो पञ्चायत चुनाव त पहिल्यै डिजिसी एकड हुँदा नै भएको रहेछ र 3 तरीय पञ्चायत चुनाव हो, ग्राम सभा, पञ्चायत समिति र जिल्ला समिति। र अहिले लगभग 40 वर्ष बितिसकेको छ। यति बेला आएर मात्रै हाम्रो होस खुल्दैछ। कानुनविदहरूले पनि भर्खर मात्रै बुझेछन् कि हामीले गोर्खाल्यान्ड पायौँ भनेर घिसिङ साहबले चाहिँ एक महिना लालकोटीमा पटेका पड्काएका थिए। आधी घन्टा 12 बजीदेखि लिएर 12:30सम्म चाहिँ पटेका पड्किन्थ्यो। अहिलेको नानीहरूलाई त्यो भन्दा त बडा अचम्म लाग्दो हो, तर यो त हामीले देखेको सुनेको। एक महिनासम्म चाहिँ त्यसरी डेली आधी घन्टा चाहिँ पटेका रिपिट पड्केर जान्थ्यो। र अहिले बुझ्दाखेरि त त्यो जुन चाहिँ जिल्ला पञ्चायत थियो त्यस समयमा त्यो जिल्ला पञ्चायतको पावरलाई चाहिँ घटाएर दागो बाबा नाम गरेर चाहिँ दिएको रहेछ। दागो बाबा गर्दाखेरि चाहिँ गोर्खाल्यान्ड, दार्जिलिङ गोर्खा, गोर्खा शब्द आयो भन्दाखेरि चाहिँ अब गोर्खाल्यान्ड पायौँ भनेर चाहिँ पटेका पड्काएको। तर वास्तवमा त्यो चाहिँ बङ्गालीले यति साह्रो छक्क्याएको रहेछ र त्योभन्दा अझ डरलाग्दो छक्क्याएको चाहिँ अब हाम्रो विमल गुरुङको साहबको कुरामा हेरौँ, उहाँले जिटिए ल्यायो, जीबाट गोर्खाल्यान्ड, टीबाट टेरिटोरियल, एबाट एडमिनिस्ट्रेसन, अर्थात् गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन। अब गोर्खाल्यान्ड भन्दाखेरि विमल गुरुङको पालोमा पनि एक महिना त नाचगान गरेरै बितेको हो नि त, तर त्यो के नामले मात्रै गोर्खाल्यान्ड भएको रहेछ त? थिएन त। आज आएर जनताले यो कुरो सत्य कुरो चाहिँ बुझ्दैछ नि त, हामी कति साह्रो चाहिँ लन्डिएछौँ भन्ने। र अब त्यो घिसिङकै पालामा एकटमा भएको कुरो दुई स्तरीय चुनाव चाहिँ गराउन सक्ने पञ्चायत समिति र ग्राम पञ्चायत। तर उनीहरूले सत्तामा बसेपछि हुनसक्छ नबुझेर हो या लोभमा फँसेर हो या के कारणले हो त्यो उनीहरूले जान्दछन्। तर मलाई चाहिँ लाग्छ अब 3 स्तरीय पञ्चायतमा त पैसा 3 प्रकारले बाँडियो, काम पनि तिनै प्रकारले बाँडियो र पञ्चायत चुनाव नगराएपछि त सिङ्गो जिटिएमा त 3 स्तरीयको काम पनि आफैले गर्नु पर्यो अनि पैसा पनि सिङ्गो एकै ठाउँ जम्मा हुने भयो। र मेन कारण चाहिँ मलाई चाहिँ यही नै लागेको छ। र म चाहिँ यही भन्छु, अबको यो जिटिए चुनावमा चाहिँ हामीले जति निर्दलीय उम्मेदवारले जितेर बोर्ड बनायौँ भने चाहिँ हामी पञ्चायत चुनाव, दुई स्तरीय पञ्चायत चुनाव चाहिँ अवश्य नै गराउने, जसमा चाहिँ तल्लो लेभलको ग्रामीण जनताको लागि चाहिँ पञ्चायत नै हो, राजतन्त्र त्यसैमा आउँछ फर्केर भन्ने चाहिँ दृढ विश्वास छ र यो चाहिँ हामी चाहिँ गराउँछौँ नै। वासीलाई म यही नै निवेदन गर्छु, यो पालिको मौका जनताहरूको, तपाईँहरूले सबै पार्टी चारेर आउनुभएको छ, सबै पार्टीको नेताहरूले के गरे कसो गरे त्यो सबै पनि देखिसक्नु भएको छ र यो पालिको मौका हो तपाईँहरूले एउटा स्वच्छ व्यक्ति, स्वच्छ विचार र निष्काम तरिकाले कसले चाहिँ काम गर्छ त्यस्तो व्यक्तिलाई चुन्नुहोस्। मलाई नै चुन्नुहोस् भन्नु चाहिँ म भन्दिनँ, हुनसक्छ मभन्दा अरू पनि निर्दलहरू एक्टिभ होलान्, सक्षम होलान् र त्यस्ता व्यक्तिहरू छन् भने उहाँहरूलाई नै चुनेर एउटा नयाँ परिवर्तनको लहर ल्याउनुहोस् भनेर म चाहिँ आग्रह गर्दछु। यो ब्याट छ र यो आउँदो 26 तारिक चाहिँ सबै महानुभावहरूलाई भेला भएर चाहिँ पुलिङ बुथमा चाहिँ क्रिकेट खेलौँ, छक्का र चौका हानिदिनुहोस् होइन, नसक्ने बुढापाकाले पनि 1 रन र 2 रन गरेरै भए पनि चाहिँ भोट जिताइदिनुहोस् भनेर चाहिँ म बिन्ती गर्दछु।